So hello guys, what's up? It's me Deep and welcome to my new vlog. And so guys, आज new day new vlog and स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को नयाँ भ्लगमा। अनि आज थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भइसक्यो होला म चाहिँ कहाँ जान लागेको भनेर। सो आज चाहिँ म चाहिँ खासमा चाहिँ धरान घोपा क्याम्प जान लागेको। अनि किन भन्नुहुन्छ भने चाहिँ आज चाहिँ हाम्रो मुस्कान बुनुको बोजूलाई चाहिँ अब उता त्यो खुट्टा काट्नुपर्छ अरे भनेर चाहिँ घोपा लगेको छ नि त। सो त्यही भएर मैले चाहिँ बोजूलाई पनि भेट्न जान आँटेको, प्लस अब बुनुलाई पनि अनि सबैजनालाई भेट्न जान लागेको है। सो त्यही हो, अस्तिदेखि जान्छु जान्छु भनिरहेको थिएँ। सो त्यस्तै त्यस्तै भइरहेको थियो, म पनि एकदम बिजी भएर भ्लगहरू पनि बनाउनु पाएको थिइनँ। थुप्रो भइसक्यो साथीहरू भ्लग नबनाएको। मैले जुन दिन सुनिता र बेबो कन्ट्रोभर्सी भनेर टपिक हालेको थिएँ त्यो दिनदेखि चाहिँ मैले भ्लगै बनाएको थिइनँ। सो आज म चाहिँ भ्लग बनाउँदैछु किनभने चाहिँ आफ्नै काममा बिजी छु। अहिले चाहिँ म अरू काम गर्दैछु केही नयाँ, अनि त्यही भएर पनि हो। अहिले चाहिँ त्यो चाहिँ रिभिल नगरौँ भनेर चाहिँ हामी बुढाबुढीले सल्लाह गरेको छौँ। बुढीले नै म त रिभिल गरिदिउँ ल म भनेर सोचिरहेको थिएँ, फेरि बुढीले ए होस् होस् नसुनाउनु, अब अलिक पछि सुनाउनुपर्छ एक्कासी भन्दै भन्नुभयो, त्यही भएर है। सो त्यही हो साथीहरू, अहिले चाहिँ सुरुमा जान्छु म चोक चोक गएर कपाल काट्छु। बुढीले चाहिँ यत्तिकै नजानु है भन्दै हुन्थ्यो। सो त्यही भएर कपाल काट्छु सुरुमा, अनि कपाल काटेर चाहिँ गएर बुढीलाई कल गर्छु। अनि त्यहाँदेखि कल गरेर त्यहाँ अब के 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 कसो कसो के के किन्ने, अनि त्यो चाहिँ किनेर चाहिँ म चाहिँ अब बोजूलाई भेट्न जान्छु। सो त्यही हो साथीहरू। अनि माथिबाट चाहिँ साली आउने कुरा हुँदैछ। सो साली आउनुभयो भने चाहिँ भेना साली जान्छौँ होला है, नत्र चाहिँ म एक्लै नै राइड हान्नेवाला छु आज चाहिँ। सो बाइक बनाएदेखि नै मैले त्यत्रो लङ राइड चाहिँ हानेको छुइनँ। सो हल्का टेन्सन टेन्सन लागिरहेछ किनभने सर्भिसिङ पनि गरेको छैन। तर पनि हो बाइकले केही प्रब्लम नदियोस् साथीहरू, सर्भिसिङ गरेपछि मात्रै टाढा टाढा जानु है दाइ भन्नु त। सो आज चाहिँ जानुपर्ने भयो। सो आज जान्छु म है। सो भर्खर पनि बेबो बुनुले मेसेज गर्दैछ हस्पिटलमै छु भनेर। सो अब चाहिँ हामी निस्किन्छौँ है त। सो अब चाहिँ हल्का सपिङ हान्नु पऱ्यो। हर्लिक्स सर्लिक्स यताउति के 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 हुन्छ किनेर चाहिँ निस्किनु पऱ्यो। खोइ त साली नानीलाई यहाँ टाइम लाग्छ अरे, अटोले लिन आउन, आइया अटोले लिएर आउँछ अरे। धरान जाने माथिल्लो बाटो भए पनि माथिल्लो बाटोबाट छैन यार, बाटै माथिल्लो बाटै छैन। अब यहाँ तलतिर गएर एकछिन बस्छु, पर्खिनु पर्ने भयो सालीलाई जस्तै यार साथीहरू। तनाव छ हौ, तनाव छ मलाई। कालो अङ्गुर मनपर्छ हाम्रो बोजूलाई भनेको छु भ्लगमा मैले दिएको किनिदिनु पऱ्यो हौ। ल है साथीहरू, मैले चाहिँ सबै यहाँ मेरो कामसाम लगभग सक्यो। अब चाहिँ त्यो साली नानीलाई पर्खिने मात्रै हो मेरो काम। सो यहाँ त अब कहाँ बस्नु होइन, पर गएर सोरुममा गएर बस्छु, सोरुममै अब भोलि सर्भिसिङ गर्न आउँछु, आज धरान जान्छु भनेर भन्नु पऱ्यो। अनि जस पहाड जाने कुरा हुँदैछ क्या फेरि मेरो, अनि माथि गाउँ जाने कुरा हुँदैछ। त्यो बुढीसँग सल्लाह गरेको छैन मजाले, अब बुढाबुढी सल्लाह गर्नु पऱ्यो नि कहीँ हिँड्नुभन्दा अगाडि त होइन साथीहरू। सो त्यही हो, पहाड जाने कुरा चाहिँ हुँदैछ। अनि त्यो साथीले पनि फोन गरिरहेको थियो पहाड जाने, एकजना साथी छ होला सँगै जाऊँ भन्दै थियो। सो हेरौँ अब के हुन्छ, कोही वाइल्ड दुखाउने रहेछ काँध त यार। सो त्यही हो साथीहरू, सोरुम त यहीँ पर्दो रहेछ, अब सोरुमतिर गएर बस्छु एकछिन। त्यही हो, अब चाहिँ लागेको म अब चाहिँ बेबोलाई नै भेट्न है ल। सो अहिले चाहिँ मैले पेट्रोल हालेँ। अनि मेरो चाहिँ समस्या के छ भने पेट्रोल जति हाले पनि यो झिपझिप झिपझिप हुन्छ। पेट्रोल चाहिँ फुल बनाइसकेँ, ढिलो भयो यार साथीहरू यार, 12:30 भइसक्यो। ल शुभ यात्रा होस् अब धरानको मेरो है, ट्याक्क साली नानीको भेना साली जान आँटेको फर्स्ट टाइम यसरी टाढा। यो फलफुल पनि कुचिसक्यो होला यार, कहिले किनेको होइन। साली नानी फेरि हिरोनी भएर फेरि आमामामामा मारेको छ नि हौ। ल चढ्नु, कुच्चिन्छ है फेरि त्यो माथि नबस्नु नि, फेरि कुच्चिन्छ नि फेरि। धुलो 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 धुलो, बाफ्रे, त्यो धुलोले त बेहोस बनाउनु रहेछ त यार। सब बाटो यस्तै छ अब इटहरीसम्मै। त्यहाँदेखि इटहरीदेखि उकालो चाहिँ राम्रै होला कि भनेको, यस्तो बनाउँदैछ क्या बाटो एसियन हाइवेले यार, त्यही भएर धुलै धुलो। बाफ्रे, साली नानीको आज धुलोले नै नुहाइ हुनेछ, नुहाइ धुवाइ हुनेछ।
यस्तो खतम छ, घडा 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 गर्छ। बाफ्रे, हेर्नु न अगाडि हेर्नु एउटा दामी काम होइन, धेरै खान्छ यार साथीहरू। ओ के गर्दैछ आम्मामामामामा नाटक हेर, त्यहाँ हेर्नु भएन तपाईँले। ल साथीहरू, भाइरल फुल आइपुग्यो, भाइरल फुल टोली गाडी अगाडि कपो ल है साथीहरू, अहिले चाहिँ हामी आइपुग्यौँ इटहरी स्याब पसलमा चाहिँ। ल है ल साथीहरू, अब चाहिँ धरान ट्याक्क यो उकालो चाहिँ अब चाहिँ बाटो खतम छैन होला, बाटो दामी छ अब यो उँभो चाहिँ है। यहाँ माथितिर गएर एकछिन बसेर त्यसपछि चाहिँ हामी सरासर लाग्छौँ धरान। धरान कति बजी पुग्छ त यार, तर अब त छिटै पुगिन्छ होला जस्तो लाग्छ। दामी बनाएको रहेछ क्या बाटो। ओहो साथीहरू, पुरै पिच बनाएको रहेछ यार बाटो त यार, दामी रहेछ। यहाँ चाहिँ अस्ति आउँदाखेरि चाहिँ पुरै कच्ची बाटो थियो क्या, कस्तो थियो धुलो, यति धेरै धुलो खानुपर्छ, यति धेरै धुलो खानुपर्छ, के भन्नु र। अहिले चाहिँ पिच बनाएर समतल भएको रहेछ। ओए साथीहरू, हालत देख्न सक्नुहुन्छ तपाईँहरूले। आमा कालो लुगा त यार, खोइ तपाईँको त छैन त
टक्टकाइसके।
हो र, चिल्लो बनाएछ, अब धुलो आउँदैन भने। यस्तो छ साथीहरू हालत, आम्मा बिजोग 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 भएर आइपुग्यो। सो म पनि अब डक्टर हुनु पऱ्यो त्यसो त। पन्जाको हालत हेर्नु न, पन्जा यस्तो छ कि बाफ्रे। बाइकको बरु हालत ठिक रहेछ यार, जे जस्तो भए पनि यार बाइक बरु ठिकै छ। मान्छे त ओठ फुटेर ओठ सुकेर हेर्नु न। ल साथीहरू, कस्तो भइरहेछ अरे भाइ?
राम्रै भइरहेछ तर हल्का दुखिरहेछ।
आयो जिउ दुखेर पुरै नानीको चाहिँ, किनभने त्यो कच्ची बाटो थियो नि त। सो अब यता चाहिँ पिच बनाएको रहेछ, दामी रहेछ। सो लाग्छौँ साथीहरू अब। अलि अलि लुगा सुगा चक्काइयो, अब लुगा यति फोहोर भयो कि यति फोहोर भयो कि के भन्नु र हौ साथीहरू, साह्रै समस्या छ हौ। ल है साथीहरू, धरान एन्ट्री हानियो चट्ट। साथीहरू, हामी खोज तलास गर्दै जाँदैछौँ। हामीले भर्खरै स्कुटीमा हर्क साम्पाङलाई देखेको थियौँ होइन, हो कि होइन भन्नु त?
हो,
पुरा हेर्दै जानुभयो हामीलाई,
कस्तो डर लाग्दो तरिकाले हेर्नु भयो नि।
कस्तो सुरुदेखि नै हेरिरहेको थियो होइन।
अँ,
हर्क साम्पाङ सरले हामीलाई हेरेर जानुभयो, तर पनि केही छैन, हामी चिलमा छौँ साथीहरू। धरानमा पनि चलबल छ कि क्या यार,
कस्तो अचम्म खालको बिग फ्यान हौ। अनि उतापट्टि फर्केर होइन।
डेन्जर बिग फ्यानहरू। ल साथीहरू, फाइनली हामी आइपुग्यौँ। फाइनली होइन होला होइन होला होइन होला भन्दा भन्दै होला, हो होला होला होला, आइपुग्यो है, आइपुग्यो हस्पिटल। अब यहाँबाट चाहिँ चट्ट छिर्ने। ल है, सबैजना जति पनि बिरामी छन् सबै निको होस् है। ल साथीहरू आइपुग्यौँ है। आम्मामा बिरामीको लाइन हेर्नु न हौ साथीहरू, ताती ताती। साथीहरू मैले चाहिँ ऊ भाइरस ब्रदरलाई फोन गरेको, फेरि बाहिर निस्किनु भएको छ अरे घोपाबाट। अनि म चाहिँ अहिले बाहिर छु, त्यहाँ साईबाबा वार्डमा जानु। अनि साईबाबा वार्डमा गएर सोध्नु न भन्दै हुन्थ्यो। सो कता हो के हो थाहा छैन, अब जो सेक्रेटरीलाई सोध्दै सोध्दै गएर त्यसपछि भेट्नु पर्ला है साथीहरू। कता होला त यार त्यो साईबाबा वार्ड भनेको। ल साथीहरू एकछिनमा भेटौँला। ल यार साथीहरू, यहाँ सोधेको भिडियो बनाउन मिल्छ भनेको, पेसेन्टको चाहिँ मिल्दैन अरे, यति रुट यहाँ यता हिँडेको यहाँ बाहिर चाहिँ मिल्छ अरे। अब फेरि त्यहाँ हामी जाँदैछौँ सरसा सिधै भयो, अब कहाँ सिधा हो खोइ कहाँ हो ए फेरि यार तपाईँ कन्फ्युज हानिदिएर मलाई यार। ल साथीहरू गएर भेटेर अनि त्यसपछि एकछिनमा बोलाउँला है त। कहाँ होला त यार, सिधा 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 पर पुग्नुपर्ने होला पारितिर। ए धराइ नै रहेछ यार साथीहरू। ल साथीहरू म चाहिँ यहाँ रुममा आएको थिएँ। अनि अघि नै नर्सले, मैले अघि तपाईँहरूलाई भनेको थिएँ नि त, नर्सले चाहिँ यहाँभित्र नबनाउनु भन्दै हुन्थ्यो, फेरि उनीहरूको पर्मिसनमा बनाउनु बनाउनु केही हुँदैन अरे, त्यही भएर उनीहरूले। अनि बोजू चाहिँ यता हुनुहुन्छ, उहाँहरूले चाहिँ बनाइराख्नु भएको छ अरे। हेलो हेलो, अहिले मलाई त डर लाग्छ तर लास्ट यार भिडियो बन्द गर्नु पऱ्यो यार।
म फेस नदेखाइदिनु।
हो ए आम्मामा, ए नमस्ते, सन्चै छौ?
हजुर।
तिमीलाई नै पुरा कस्तो तिमी ठ्याक्कै भिडियो गर्ने बेलामा आइपुग्यौ त यार।
है,
गले कस्तो सन्चो छैन नि, सन्चो सन्चो नभएर कस्तो गाह्रो भइरहेछ।
सन्चै छौ? हस्पिटल गएर आएको?
अँ, पल्लो हस्पिटल पुगेर आएको।
तिमी आफैले कुदाएर गएको कि?
होइन, बाइक त मेरो ग्यारेजमा छ नि, ऊ पर मेडिकलको दाइसँग।
ए मेडिकलको दाइसँग चाहिँ ठ्याक्क यहाँ रुममा मिल्दैन भन्दै थियो क्या अघि नर्सले। अनि यहाँ उनीहरूले चाहिँ मिल्छ मिल्छ गर्नु भन्दै थियो, अनि ठ्याक्कै क्यामेरा मात्रै अन गरेको थियो तिमी आइपुग्यो।
मैले त हिजोको क्लिप काटेँ नि, पुगुले काट्नु आयो नि मलाई त।
हो र, त्यही त भनेको त।
अँ, मैले त क्लिप काटेँ नि अघि।
अनि मलाई त्यहाँ मलाई आउँदा आउँदै चिन्नु भयो क्या होइन।
मलाई त त्यहाँभित्र
अनि तपाईँ त यो होइन भिडियो बनाउनु मिल्छ भनेको, मिल्दैन, पर्मिसन लिनुपर्छ यहाँ उता खोइ कहाँ गएर भन्नु।
अँ, मलाई पनि त्यही भन्दै हुन्थ्यो। अनि मैले चाहिँ जुन चाहिँ अब त्यो उयो भएको क्लिपहरू चाहिँ अनि त्यहाँ मिलाएर काटेर फ्याँकिसकेँ। अघि मलाई भित्र बोलाउनु भएको थियो।
त्यो नर्स भएकोहरू चाहिँ गर्नु कि बिरामीलाई पनि
भएको थियो। अँ, त्यही हो, भित्र चाहिँ गर्नु मिल्दैन त्यस्तै कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यही भएर मैले आज त गरेको पनि छुइनँ होइन, यता भित्र बाहिर चौरीमा।
हो र। मैले पनि गरेकै थिइनँ नि, ए चम्काउने
तपाईँ अब यहाँदेखि गइ त हाल्नुहुन्छ, फेरि फेरि आउनु न, तपाईँलाई कहाँ समात्छ त? तपाईँ अब यहाँदेखि गइ त हाल्नुहुन्छ, फेरि फेरि आउनु न, तपाईँलाई कहाँ समात्छ त? तपाईँ अब यहाँदेखि गइ त हाल्नुहुन्छ, फेरि फेरि आउनु न, तपाईँलाई कहाँ समात्छ त?
आम्मा
होइन त, मलाई चाहिँ उता भित्र बोलाएर एकदम राम्रै तरिकाले अनि मैले चाहिँ भने होइन, मलाई एकचोटि उहाँले भन्नुभएको भए मलाई थाहा हुँदै हुन्थ्यो, त्यसपछि त मैले गर्ने थिएँ, तर त्यतिखेर सिस्टरले पनि केही भन्नु भएन, त्यही भएर आइडिया भएन भनेर कुरा गऱ्यौँ, कुरा भयो।
हो नि। ए मलाई पनि थाहा थिएन भन्नुपर्छ, यो हामी त बोलेको काट्नुपर्छ। ल ठ्याक्कै उसँग पनि भेट भयो, बोजूलाई पनि हेर्न पायौँ।
कति त्यो मोबाइलतिर देखिराखेर होला कि त्यो झट्ट देख्दा अनौठो उयो नलाग्दो रहेछ।
कस्तै लागेन?
अँ, त्यस्तो हुन्छ नि अब त कसैलाई अब डाइरेक्ट हामीले चाहिँ अब अरूलाई त झट्ट देख्दा यस्तो पाराले हुन्छ नि, त्यस्तो पाराले हुँदो रहेछ, सधैँ देखिराखेर त्यो क्या त्यो सधैँ त्यो गाउँकै मान्छे जस्तो लागिरहेको नि।
अँ गाउँकै त हो त, हामी एउटै गाउँको हो, हामी कोही धेरै गाउँकै हो। अँ हो, त्यस्तो हुँदो रहेछ नि। हो त, मलाई पनि खास चाहिँ अब त्यो देखिरहेको बोलिरहेको जस्तो क्या अब हुन्छ नि, पहिलादेखि बोलिरहेको जस्तै फिल भयो होइन।
हजुर, त्यो त्यही भएर नि अप्ठ्यारो अलिक।
अब ए ल आयो टाइपको चाहिँ नभएको नि।
अँ अँ
ल मलाई डर लागिसक्यो यहाँ कोठामा धेरै भिडियो गर्न, किनभने अब ए ल भनेर फेरि भरे केही भइदिइहाल्यो भने त टेन्सन हुन्छ त अनि होइन।
भरे भरे खोज तलास गरेर ल त्यो डिलिट गरौँ डिलिट गरौँ भन न।
खोज तलास गर भने त मलाई त होइन, डिलिट गर मात्रै त ठिकै छ, तिमीलाई अलरेडी सम्झाएको थिएँ भनौँ भने चाहिँ
आउँदा आउँदै भनेको थिएँ मैले टेन्सन
त्यो बेला चाहिँ टेन्सन हुन्छ। लास्ट साथीहरू एकछिनमा भेटौँ ल है त। के भन्नु छ?
छैन, यहाँ बिरामी भएर मरेकै जुनी भइरहेछ।
कस्तो तिमीलाई त हो त त्यस्तै हुन्छ कसैलाई कसैलाई क्या, कहिले काहीँ
उ यहाँ भित्रदेखि छिर्ने बित्तिकै कस्तो अर्कै खालको भाइब्स आउँछ क्या त्यो, अनि आफै टाउको गुम्म हुन्छ, दिमागै डुम्म हुन्छ।
बिरामी भएको जस्तै फिल हुन्छ होइन, साँच्चीकै बिरामी छु जस्तै होइन।
अँ
बाहिरतिर हुँदा बरु अलिक वास्ता हुँदैन होइन।
अँ, बाहिर अलिक फ्रेस हुन्छ, यहाँभित्र आउने बित्तिकै गाह्रो भइहाल्छ।
गाह्रो भइहाल्छ। ल साथीहरू एकछिनमा भेटौँ ल है त। ल साथीहरू अहिले चाहिँ अब अपरेसन गर्ने नै भयो। आइसियुको बेड पाएको थिएन र टेन्सन भइरहेको थियो, सो बेड पनि पाउने भयो, त्यही भएर अपरेसन हुने भयो। अनि उनीहरूले चाहिँ लुगा लगाइदिँदैछ बोजूलाई, त्यो लुगा चेन्ज गर्छ नि त अपरेसनवाला ड्रेस, त्यो लाउँदैछ। सो एकछिनमा के हुन्छ तपाईँहरूलाई भनि नै हाल्छु। बुनु पनि एकदम टेन्सनमा छ क्या हो, त्यही भएर त्यो लाइक म चाहिँ भिडियो बनाइरहेको छुइनँ, उसले पनि भिडियो गरेको छैन। सो मैले चाहिँ अब यति चाहिँ भनिदिउँ भनेर है। सो अपरेसन चाहिँ हुने भयो, एकदम तनाव भइरहेको थियो। मैले पनि फोन घुमाएँ चारैतिर, उसले पनि फोन घुमायो, कहाँ कहाँ खोजेर आइसकेको छ क्या बेड चाहिँ। सो त्यही हो, यहाँभित्र चाहिँ भ्लग गर्न नमिल्दो रहेछ, भिडियो गर्न नमिल्दो रहेछ, अनि त्यही भएर चाहिँ मैले यता साइडमा आएर थोरै भिडियो गरेको। सो त्यही हो साथीहरू, अब एकछिनमा भेटौँ है त। साथीहरू अहिले चाहिँ अपरेसन राउन्डमा छिराएर अनि ब्लड लिन आएको छौँ। अब यहाँबाट चाहिँ ब्लड लगेर जाने हो। एक पोका ब्लड ल्याउनु भन्नुभएको छ, खासमा चाहिँ 3 पोका मागेको थियो, अनि एक पोका चाहिँ अहिले इमर्जेन्सी ल्याइदिनु भन्दै हुन्थ्यो, फेरि खोइ टाइम लागिरहेछ, छिट्टो ल्याउनु छिट्टो भन्दै थियो। त्यहाँ चाहिँ भित्र छिरै नदिँदा एकजना मेनलाई बस्न दिँदो रहेछ, अनि त्यहाँ चाहिँ बेबो बसिरहेछ क्या। आम्मा नर्सहरूको हल्ला कत्रो फेरि। सो बेबो चाहिँ त्यहीँ माथि बसिरहेछ बुनु चाहिँ, अनि साहित्यकार म चाहिँ आइरहेछौँ यहाँ ब्लड लिन साथीहरू। सो यहाँबाट ब्लड लगेर जान्छौँ है त फेरि माथि नै अपरेसन थिएटरमा। यहाँ चाहिँ ऊ हाँसो भनेर पनिसमेन्ट हुँदैछ। पनिसमेन्ट 5चोटि उसले बनाएको नियम होइन, उसले बनाएको के भनेर उसले बनाएको आफै सुरुवात गर्यो। ठिक छ, ल फेरि नहाँस है। ऊ त्यहाँ हेर न, त्यसरी मुख छोपेर कहाँ बस्न पायो अरे? ऊ लु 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 जाऊ उठेर ल ल दुईजना दुईजना लाइनमा छिटो।
भित्री बित्थामा हाँसेछु त।
त्यो न्यु पारेको होला क्या, त्यो खाएर चाहिँ म हाँस्दिनँ भनेर होला। ल छिटो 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 छिटो, कान समातेर ल रेडी 1 2 3 गो। 2 4, wow lovely, 5 good. ल है नहाँस्ने। आम्मा मूर्ति पो रहेछ यहाँ त क्या, को अगाडि डङरङ्गै क्यामेरामा आयो भने त मूर्ति पनि नहाँसिकन कत्रो नहाँसेको मूर्ति त, बाफ्रे। आम्मा यत्तिको सिरियस चाहिँ हुनु पऱ्यो यार। त्यहाँ हेर न अनुहार लुकाउनु भएको, ए त्यो के मनमा हाँसेको गनिने कि नगनिने हौ? नगनिने। त्यो चाहिँ हामी यहाँ बाहिर निस्केको खाजा खानको लागि, बुनु म उता साली यता बहिनी, हामी चारजना चाहिँ।
फेरि उठाउनु। दिउँसोदेखि केही खाएको छैन दाइले पनि, तर दाइले पनि साह्रै आज दुःख पाइरहनु भएको छ।
अनि दिउँसोदेखि केही खाएको छैन।
यताबाट दाइ, यताबाट।
दुःख त के दुःख पाउनु, अब यस्तो बेलामा हेल्प गर्नु भनेको त्यो दुःख भन्दैन क्या यस्तोलाई चाहिँ।
खुसी लाग्यो दाइ, तर भने मलाई एकदमै हाम्रो त पहिलो भेट हो नि त, जे भए पनि।
त्यही त तिमीलाई अब म त पहिलो भेट हो नि, तर मलाई चाहिँ फेरि पहिलो भेट जस्तै लागेको छैन क्या, लाइक हुन्छ नि।
तर एकदमै उयो भयो, हाम्रो त्यस्तो छैन क्या।
म त पहिलो भेट त्यो हुन्छ नि, अब अलिक अक्वर्ड जस्तो चाहिँ छैन त्यस्तो चाहिँ। ऊ पनि फेरि एकदम फ्रेन्डली छ नि त, तिमी पनि ड्याङडुङ बोलिहाल्छौ अनि म पनि बोलिहाल्ने, उस्तै उस्तै भयो क्या।
तर यस्तो हो नि त, हो त्यही भएर पनि मलाई चाहिँ कस्तो लाग्छ भने कोही मान्छे मलाई भेट्न आइरहेछ भने त्यो मान्छेलाई चाहिँ अनकम्फर्टेबल फिल नहोस् क्या मसँग, त्यही भएर म पनि बोलिदिन्छु होइन, ताकि अब तपाईँ आउनुभएको अरे मलाई भेट्नको लागि, अनि म चाहिँ अब अप्ठ्यारो गऱ्यो भने तपाईँलाई नि बोल्न अप्ठ्यारो लाग्छ क्या।
म पनि सेम त्यही सोच्छु क्या। मलाई पनि अप्ठ्यारो हुन्छ नि त, किनभने अब तिमी बोल्न खोजेनौ भने त ए ऊ बोल्न खोज्दै छैन है भन्ने बित्तिकै मलाई पनि अब कसरी बोल्नु म एक्लै जस्तो हुन्छ नि त, हो कि होइन भन त?
हो अनि त्यस्तो भएको भए त तपाईँ नि आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो, जानुहुन्थ्यो।
जान्थेँ फेरि।
तर यहाँ एउटा आत्मीयता मानवता भयो नि त।
अनि मैले फेरि के सोचेँ भने भाइ पनि थिएन, अनि त्यहाँदेखि यहाँ अहिले के गर्नु पऱ्यो यताउति गर्नु पऱ्यो भने त बुनुहरूलाई मात्रै चाहिँ गाह्रो हुन्छ, अब छोरी मान्छे मात्रै हुँदाखेरि ट्याक्क फेरि ऊ आन्टी चाहिँ जानुभयो क्या। अब लु अब बस्दै गर्नु बाबाहरू भन्नुभयो। अनि मैले चाहिँ के सोचेँ भने ल ठिक छ, बरु आज एक दिन बस्दाखेरि त त्यो केही हुँदैन नि त होइन, बस्दिउँ बरु अब भोलितिर जाम्ला भन्ने सोचेँ क्या। अनि त्यही भएर अब उनीहरू मात्रै रहेछ भनेर अनि बस्दिएको। फेरि यस्तो दामी क्लोज हुने रहेछ ऊ, जस्तो भिडियोमा त्यो ड्याङडुङ बोल्ने त्यस्तै छ क्या ऊ।
यताबाट जानु।
अनि म पनि सेम त्यस्तै छु, तर उसको चाहिँ स्वर चर्को छ है साथीहरू। फेरि म चाहिँ अलिक खासै त्यो घरमा चाहिँ हुन चाहिँ मेरो सबैभन्दा ठुलो स्वर होइन, तर म चाहिँ तिम्रो अगाडि चाहिँ अलिक कमै रहेछु।
हजुर, तपाईँको स्वर अब अहिले घरको सबैभन्दा ठुलो स्वरै यत्रो भनेपछि तपाईँको घरको मान्छेमा, फ्यामिली मेम्बरमा कत्रो होला स्वर?
त्यही त भनेको त।
ओ my God.
Oh my God होइन।
अन्त अब दाईहरू पनि दिउँसै आउनुभएको, अनि हामीले पनि दिउँसोदेखि केही खाएको छैन साथीहरू। अनि अब हामीले त्यहाँ के भन्छ बहिनी र मेरो साथी अनि प्लस यता मेडिकलको दाईहरूलाई चाहिँ हामीले त्यहाँ राखेर अपरेसनको त्यो कोठाको बाहिर राखेर हामी चाहिँ एकछिन खाजा खान निक्लेको। अनि हामी यहाँदेखि गएपछि फेरि हामी बहिनीहरूलाई पालो दिन्छौँ। अब त्यसो गर्नु पऱ्यो नि त, अब दुःख पीडा पऱ्यो भन्दैमा हामी पनि अब त्यतिकै लाचार भएर मर्नु त भएन नि त, होइन त।
नखाइ त हिँड्नु भएन, त्यही माथि झन् ऊ बिरामी छ अब हो, उसलाई त झन् खुवाइराख्नुपर्छ।
अनि अब आफ्नो पनि ख्याल राख्न पऱ्यो नि त।
तिमी त बिरामी छौ।
हजुर,
मैले अस्ति भनेको काठमाडौँ जाने बेला पनि भनेको थिएँ, ल त्यहाँ जाडो छ केयर गर है आफ्नो भनेर भनेको थिएँ कमेन्टमा पनि साथीहरू।
देखेको भए
अनि अब उसलाई नभन्दै खोकी सोकी लागिहालेछ। अनि मेरो चाहिँ फोनमा चार्ज सकिन आँटेको छ साथीहरू, लगभग भ्लग यति नै होला, किनभने अब अहिले चार्ज लाउन पाएँ भने उसको बुनुकोबाट चार्ज लाउन पाएँ भने चाहिँ कन्टिन्यू होला, नत्र चाहिँ साथीहरू यति नै होला।
कन्टिन्यू होला।
अब बोजूको अपरेसन गर्नको लागि छिराएको छौँ, अब भरे के हुन्छ बुनुले हालिहाल्छ, यदि मैले बनाएन भने त बुनुले भ्लग सबै हालि नै हाल्छ। उसको त टाइप सीको रहेछ, फेरि मेरोमा चार्जर पनि नमिल्ने साथीहरू, समस्या त्यही छ। सो अब चाहिँ हामी खाजा खान आएको, खाजा खाएर फर्किन्छौँ है त साथीहरू। अहिले चाहिँ हामी अब खाजा खाएर आइपुगिसक्यौँ। अनि गुड न्युज चाहिँ के भयो भने बोजूको चाहिँ अपरेसन
सक्सेस नै चाहिँ भन्न मिल्दैन, डक्टरले आएर अहिलेसम्म चाहिँ भनिसक्नु चाहिँ भएको छैन। तर जे होस् त्यो अघि ल्याएको ब्लडहरू चाहिँ फिर्ता आयो, नलाग्ने भयो। तर चाहियो भने उहाँहरूले माग्नु पनि भन्नुभएको छ। अनि अपरेसन गरेर उब्रेको दबाईहरू पनि यहाँ छ, यहाँबाट केही सामानहरू लाग्छ। मतलब यति भएपछि चाहिँ हामीलाई मनमा चाहिँ के भनक परिसकेको छ भने सक्सेस नै भयो जस्तो छ।
सक्सेस नै भयो जस्तो छ क्या।
तर जबसम्म डक्टरको मुखबाट सुन्दैन हाम्रो मनले यहाँ ठन्डक पाउँदैन। यहाँ त्यसकै यहाँ प्रतीक्षामा छौँ हामी।
तर लगभग सक्सेस भइसक्यो, किनभने ब्लडै फिर्ता लानु भनिसकेपछि त्यो सक्सेस भयो भन्दा हुन्छ, किनभने यहाँ औषधिहरू पनि सबै बोलाउनु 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 ऊ त्यो फिर्ता हो, फिर्ता फिर्ता हो।
आउनुपर्छ।
फिर्ता आइसक्यो साथीहरू, सामानहरू कति धेरै फिर्ता आइसक्यो क्या अपरेसनको। सो यस्तो खुसी लाग्यो बुढोमा, हामी बाटोमा नि गफ गर्दै आउँदै थियौँ, ल अब ब्लडै फिर्ता भइसक्यो त सक्सेस भयो है अब भनेर सोचिरहेको थियौँ क्या। अनि हाम्रो गुफा चाहिँ आजको यहाँ छ, यो ट्याक्क दामी पारामा। बरु यहाँ बसेको ठाउँ त राम्रो रहेछ क्या परभन्दा त, होइन भन त? यहाँ त्यस्तो चिसो पनि छैन, आफ्नै पारामा छ। आम्मामा, अब बोजूलाई निकालिन्जेलसम्म मेरो फोन स्विच अफ भइसक्छ होला, अनि त्यही भएर म खिच्न पाउँदिनँ।
यता छ त, यता ब्याकअप छ त यता।
उसकैमा हाल्नु अब लगभग हम्मे हम्मे छ,
छ, त्यो ब्याकअपमा कति हुँदैछ नि थाहा छैन।
ब्याकअपमा कति हुँदैछ त्यो पनि थाहा छैन।
विश्वासले म यहीँ छ भनेर आएको छु, विश्वास ढुक्क।
एक लाइन
अनि बिहान चाहिँ जिरो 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 ब्याकअप बोकेर आएको होइन म, कहाँ एउटा 1% नि चार्ज
आम्मामामामा विश्वास त्यत्रो एक लाइन पनि थिएन। दिपिक थियो उसको पावर ब्याङ्कमा, त्यही भएर फेरि यहाँ कहीँ प्लग स्लग हाल्ने ठाउँ पनि छैन साथीहरू, त्यही भएर मैले हतार हतार इन्ड गर्न खोजेको।
अस्ति मैले लगाइदिएर बेलुका सुत्ने बेला मात्रै
अनि त्यही हो, अब बोजूको लगभग 80% चाहिँ सक्सेस भइसक्यो, किनभने धेरै कुराहरू आइसकिसक्यो फिर्ता, मतलब अब हुँदैछ तर सक्सेस भइसक्यो होला, निकाल्न बाँकी के होला। उसलाई चिसो नखा भनेको खाक्को खाँदै सर के सर मिठो हुँदैछ अरे।
आज पनि आयो।
ल सो आजको लागि चाहिँ यति नै, के भन्नु छ?
होइन, ठिक छ। मलाई फेरि यस्तो केही भन्नु छ भन्यो भने फेरि बोल्नै आउँदैन क्या। त्यो हुन्छ नि अब कति बेर त अब हामी उता बाटोतिर नि कसैलाई भेट्दा अब कतिजना नयाँ भ्लगरहरू पनि हुनुहुन्छ नि त।
के भन्छौ त तिमी अब?
हजुर, अब हाम्रो फिक्स छैन नि भाइ, अब अपरेसनबाट निकालेपछि बस्नुपर्छ होला हामी त। हुन्छ हजुर,
डिस्चार्ज नभइन्जेलसम्म बस्नु पऱ्यो।
त्यो
हामी 4 दिन भयो आएको भाइ यहाँ। हजुर,
मेरो ब्यागलाई हेर।
काठमाडौँबाट अनि फेरि यहीँ लिएर आएको। हुन्छ
हुन्छ
हुन्छ, ए हुन्छ हुन्छ।
ल ल आउँदै गर, माया नमार। उसलाई ह्यान्डसम लागिसक्यो अरे।
अनि त्यहाँदेखि
ए आज ह्यान्डसम त कतिवटा ह्यान्डसम भन्छ हौ।
अनि त्यस्तो हुन्छ क्या त्यो अरू बेला हामी बाटोतिर अब नयाँ युजरहरू पनि भेटिनुहुन्छ नि त, अनि मेरो भ्लगमा केही बोलिदिनु न भन्नुहुन्छ कि
अनि भन न।
सुरुमा चाहिँ मैले त्यस्तो भनेको थिएँ होइन, अक्क
त खोइ त तपाईँले त भ्लगै बनाउनुहुन्न त नि।
भ्लग बनाउँछ नि त्यहाँनिर अघि डक्टरले के भन्छ भनेको
फेरि के पर्छ अरे भन्नु न, के पर्छ अरे उहाँ?
हजुर मेरो बेस्ट फ्रेन्डको श्रीमती।
भाउजू। आम्मा, भाउजू।
अनि त्यस्तो हुन्छ कि अब केही बोलिदिनु, केही त अघिदेखि तपाईँले मलाई बोल्नु नभने हामी कति बोलिरहेको थियौँ नि, अब केही बोल भनेपछि अब म के बोल्ने बोल्ने हुन्छ क्या।
अब इन्ड गर्ने बेलामा चाहिँ केही बोल भन्ने क्या, के अब हुन्छ नि त इन्ड लास्टमा अब यसो ल
अब यति भनेपछि मलाई आउँदैन क्या भन्न।
सकिरह
सक्यो।
अब सकिरह।
होइन क्या, अघि कति बोलिरहेको थिएँ नि, अघि कति बोलिरहेको थिएँ नि, अब मलाई बोल भनेपछि अब मलाई बोल्न आउँदैन,
अँ अरे अझ नमस्ते अरे क्या।
यो त भनेको भुइँफुटुवा हो क्या, कण्ठ पत्र आउँदैन, भुइँफुटुवा हो, मर्र आउने।
इन्ड गर्नु।
तिमी भुइँफुटुवा हो? ल साथीहरू, सो त्यही हो, अब आजको लागि चाहिँ यति नै। So thank you so much for watching video till the end. Lots of love, bye bye. भोलि भेटौँला है। ल।